रसियामा जारी विश्वकपमा आज पनि विभिन्न 3 खेल हुँदैछन्। आजको पहिलो खेल कोलम्बिया र जापानबीच हुँदैछ। समूह एच अन्तर्गत रहेको जापानी प्रशिक्षकलाई विश्वकपको 71औं दिनअघि बर्खास्त गरेको जापानले शङ्का गर्नेहरूलाई गलत साबित गर्ने प्रयासमा मंगलबार फिटनेसका लागि सङ्घर्षरत स्टार मिडफिल्डर जेम्स रोड्रिगेजको टिम कोलम्बिया विरुद्ध प्रतिस्पर्धा गर्दैछ। विश्वकप 2014को सर्वाधिक गोलकर्ता रोड्रिगेज सारन्साकी मोर्डोभिया एरिनामा हुने समूह एचको पहिलो खेलमा खेल्ने शङ्का गरिएको छ। त्यस्तै 4 खेलअघि ब्राजिलमा क्वार्टर फाइनलमा पुगेको कोलम्बियाको टिम पनि बलियो मान्न सकिन्छ। कोलम्बियाले 2014मा जस्तै खेल दोहोऱ्याएर आजको खेलमा जापान निरीह हुनेछ। त्यस्तै आज अर्को खेलमा पोल्यान्ड र सेनेगाल बीच प्रतिस्पर्धा हुँदैछ, जुन टिम पनि जापान र कोलम्बियाकै ग्रुपमा छन्। युरोपेली फुटबलका दुई उत्कृष्ट फरवार्ड रोबर्ट लेवान्डोव्स्की र साडियो माने आम्ने सामने हुने पोल्यान्ड र सेनेगाल बीचको खेललाई पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ। फिफा वरीयतामै 8औं स्थानमा रहेको पोल्यान्ड ग्रुप एचको बलियो टिम मानिन्छ। त्यस्तै आजको अन्तिम खेलमा रुस र इजिप्ट खेल्दैछन्। रुस आयोजक टिम हो। उद्घाटन खेलमा साउदियालाई 5-0 गोलले पराजित गरेको रुसलाई कमजोर रूपमा लिन सकिन्न। त्यसो त यसअघि उरुग्वेसँगै 1-0ले पराजित भएको इजिप्ट आजको खेल जित्नै पर्ने दबावका साथ खेल्दैछ। यसअघि सोमबार भएको विभिन्न 3 खेलमा मध्यराति इङ्ल्यान्डले ट्युनिसियामाथि सङ्घर्षपूर्ण जित हासिल गरेको छ। खेलको 90औं मिनटसम्म 1-1 गोलको बराबरीमा रोकिएको खेलमा इन्जुरी समयमा गोल गर्दै इङ्ल्यान्ड विजयी भएको हो। त्यसअघि सोमबार नै सम्पन्न विश्वकप खेल अन्तर्गत कोरियालाई स्विडेनले 0-1 गोलले पराजित गरेको थियो भने पानामालाई बेल्जियमले 0-3 गोलले पराजित गरेको थियो।